मैले हुमस बनाउन लागेको, खास चाहिँ सेतो चनाको बनाउँछ, हामीसँग सेतो चना छैन, ब्राउनको बनाएको। यसलाई बोइल गरेँ नुन हालेर, अनि यसको स्किन सबै पिल गरेर फाल्यो। अनि गार्लिक राखेको छु मैले यहाँ दुई तिनवटा, अनि त्यहाँबाट अलिभ ओइल राखेँ। अब यो अलिकति पिनट बटर हाल्छु, खास सेसमी हाल्नुपर्ने हो, तिल हाल्नुपर्ने हो कुटेर पेस्ट बनाएर, तर म सेसमी एलर्जी, पिनट हाल्दैछु। मैले पिनट भने तर पिनट बटर हालेको छु है मैले, मसँग पिनट नरहेछ। अनि नुन थोरै राख्छु, थोरै अघि नै पनि राखेको थिएँ। राखेर यसलाई चाहिँ ब्लेन्ड गरिदिने। मैले यसलाई हल्का ग्राइन्ड गरेँ, अब फेरि अलिकति पानी थप्छु। तेल हाले नि हुन्थ्यो तर म तेल अलिक धेरै चिल्लो हुन्छ जस्तो लाग्यो, अनि तेल धेरै हालिनँ, पिनट बटर गर्छु ब्लेन्ड। लेमन जुस पनि थोरै हालेँ, अघि सुरुमा हालेर मिसाउनु पर्ने हो, बिर्सेछु। लाइम लेमन जे हाले नि हुन्छ। अब यसलाई स्क्विज गरेर फेरि एकचोटि मैले यसलाई मिक्स गरिदिन्छु, किन भन्दाखेरि फेरि त्यो लेमन मिक्स हुनु पऱ्यो नि। मैले तातो पानी हाल्नुको कारण के हो भने बटर चाहिँ अब त्यो टाँसिन्छ नि त, त्यसले गर्दाखेरि तातो पानी अलिक ब्लेन्ड गर्दा सजिलो हुन्छ। अलि लेमन कम्ती भयो जस्तो लाग्यो, अनि मैले लाइम जुस थोरै थपिदिएँ, अनि थोरै नुन पनि हालेँ, नुन पनि अलिक कम्ती भयो जस्तो लाग्यो। अहिले एकचोटि फेरि यसलाई मिक्स गरिदिने। हामी चाहिँ अब योसँग खाने हो नान ब्रेड बनाएको, मैदाको बनाएको, यो मैदाको सेल्फ राइजिङ। यसमा चाहिँ मेरो छोरीले बनाएको हो यो, कसको रेसिपी, दही अनि सेल्फ राइजिङ फ्लावर, त्यहाँबाट ड्राई ओरिगानो हालेछ अरे उसले यहाँ, अनि अलिकता पानी हालेर डो बनाएर अलिकता नुन पनि राखेको छ। के भएछ त, ल यो पनि भयो। अब अर्कोको पालो, यसको पालो लास्ट हो। हाम्रो खाना रेडी भयो, नान ब्रेड, सलाद अनि यो हुमस। आजको हाम्रो आमा छोरीको डिनर खाने। अब खाइदिउँ त योसँग कस्तो हुँदो रहेछ। नानु यस्तो दामी भएछ। कालो चनाको नि बन्दो रहेछ। युट्युबतिर चाहिँ सेतो चनाको बनाएको देखाएको थियो नि है, तर युट्युबमा सेतो चनाको व्हाइट चनाको बनाएको देखाएको थियो नि त,
यो पनि भयो सेतो, यो नि सेतै छ।
दामी भएछ भाइ, यस्तो मिठो भएको।
अब डेली आउँदा नि बनाएको।